यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको चाहिँ अवधारणाबाट प्राप्त भएको आज लोकतन्त्र दिवस 24 अप्रिल 2025 तदनुसार 2082 वैशाख 11 गतेको दिन यस नुवाकोट जिल्ला सभा हलमा आयोजित सभाको सभाध्यक्षज्यू र आजको यस कार्यक्रमलाई अब हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभई हाम्रो कार्यक्रमलाई सभ्य र भव्य सफल पारिदिनु हुनको निमित्त र आफ्नो हरेक कार्य व्यस्तताको कारण पनि हाम्रो कार्यक्रमलाई प्राथमिकता दिनु पाल्नुभएको हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य प्रतीक्षा तामाङज्यू प्रमुख अतिथि र विशेष अतिथि हाम्रा प्रान्तीय सभा सदस्य जिनमान तामाङज्यू र हाम्रा यस विदुर नगर सभा कोषाध्यक्ष रिजिन तामाङज्यू र विदुर नगर सभाको कोषाध्यक्ष सचिव द्वय सम्पूर्ण लगायत यो मङ्गोल दर्शनलाई मन पराउनु हुने सम्पूर्ण मङ्गोल शुभचिन्तक सम्पूर्णमा मेरो तर्फबाट र विदुर नगर सभाको तर्फबाट यहाँहरूलाई न्यानो जय मङ्गोलको न्यानो सल्युट टक्राउन चाहन्छु।
सुरु भयो भइरहेको रहेछ। ए यो थिच्यो भने फोटो नै क्लिक हुन्छ। एउटा फोटो खिच्नु।
जय मङ्गोल। यो लोकतन्त्र धर्मनिरपेक्ष भन्ने कुरो त अहिले हामीले आएर थाहा पाएर पो हामीले लोकतन्त्र धर्मनिरपेक्षमा हामी चाहिँ यसरी चाहिँ आबद्ध हुन पायौँ भने यो लोकतन्त्र धर्मनिरपेक्षमा मात्रै सबैले आफ्नो आफ्नो अधिकार पाउँछ र सबैले आफ्नो मनमा लागेको कुराहरू बोल्न पाइन्छ र जसले यो देशमा यो देशका सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई दबाएर थिचोमिचो पारेर धर्म संस्कृति रीतिरिवाज सम्पूर्णलाई उसको आफ्नो बसमा राखेर सबैलाई कुण्ठित गरेर आफ्नो एकल नस्ले चिन्तन उसको शासनमा कानुनी रूपमा उसले हामीलाई थिचोमिचो पार्ने कानुन बनाएर उसकै मात्रै चाडबाडलाई हामीले मानिदिनुपर्ने, उसकै भाषालाई मात्रै हामीले जानी नजानी बोलिदिनुपर्ने। अब कानुन बनाउने ऊ आफै, उसले आफ्नो भाषाको चाहिँ जुन आफ्नो भाषाको चाहिँ के भन्छ त्यो उ गर्नु चाहिँ वकालत गर्ने अधिकार उसैको हुन्छ। हामीले बोलेको कुरालाई उसले जताबाट बङ्ग्याएर भए भने पनि हाम्रो कुराहरूलाई काट्ने, हाम्रो कुरालाई नमिलेको बनाउने, बोल्न नजान्ने, अनपढ गवार भनेर हेप्ने, पढ्न पनि नदिने, यस्ता किसिमको चाहिँ अब त्यतिखेरको शासनको चाहिँ अब कल्पना गर्दाखेरि अहिले हामी यो लोकतन्त्र धर्मनिरपेक्ष आउँदाखेरि यसरी बोल्न पाउँदा, सङ्गठनहरू खोलेर हिँड्न पाउँदा गर्व त लाग्छ नै। र अघि नै हाम्रो सुनमाया बहिनीज्यूले भन्नुभयो जस्तै अब र अनि अरू साथीहरूले पनि भन्नुभयो जस्तै अहिले लोकतन्त्र धर्मनिरपेक्ष त आएको छ र यो अब 19 वर्ष भइसक्यो लोकतन्त्र धर्मनिरपेक्ष भएर पनि, तर अहिलेसम्म हामीले धर्मनिरपेक्ष र लोकतन्त्रको कस्तो चाहिँ अब हामीले स्वाद चाख्नु पायौँ त, त्यसको अहिलेसम्म धेरै कतिपय मान्छेलाई यसको स्वाद नै थाहा नभएको अवस्थाको चाहिँ छ। त्यस्तो गुमराहमा पारेर राखियो यो देशको शासकहरूले। भनेदेखि 19 वर्षसम्म लोकतन्त्रको चाहिँ अब एउटा भिजन पनि थाहा नहुने, पारेर राखियो। त्यो कस्तो कारणले भनेदेखि अब सबै पञ्चायतकालदेखि भनौँ या ऊ हाम्रो नेपालमा छिरेर हाम्रा गोर्खाको लिगलिकोटको राजा घले राजाको टाउको ठुङ्गादेखि उसले आफ्नो कानुन बनाएर लादेर उसकै मात्रै भलो चिताउनु पर्ने, हामीले उसकै मात्रै गुणगान गाउनुपर्ने, उनीहरूकै मात्रै नोकर चाकर गर्नुपर्ने यस्तो अवस्थामा राखेको कारणले गर्दाखेरि हामीले के कुरा चाहिँ राम्रो हुन्छ, के कुरा चाहिँ राम्रो हुँदैन भन्ने हाम्रो पुर्खाहरूलाई त्यस्तो मनस्थितिबाट विकास हुन नै दिएन। त्यस कारणले पनि हामी त्यही पुर्खाको सन्तान भएको कारणले हामीले त्यसबाट हाम्रो पुर्खाबाट सिक्ने अवसर पनि हामीले पाएनौँ र सरकारी व्यवस्थाबाट हामीलाई शिक्षा आर्जन गर्ने उता हामीलाई परै जाओस्, हामीलाई त अब पढ्न पढ्यो कि अब हामीलाई सूत्रको दर्जामा राखेर सूत्रले पढ्यो भने त्यो पढेको देख्यो थाहा पायो भने त्यसको चाहिँ अब त्यो आँखामा झिर खोपिदिने, कुनै धर्मदेशना सुनेको खण्डमा त्यसको कान झिरले खोपिदिने, तेल तताएर हालिदिने कानमा, जस्ता यस्ता पीडादायक यातनाहरू दिएर हामीलाई अब वञ्चित गरेर राखेको अवस्थामा पनि यो देशमा सबै मरेको हो कि बाँचेको, जम्मै मरेको जस्तै मान्छे मात्रै देख्नु हुने र यस्तो मरेको जस्तो मान्छेलाई बिउजाएर बाँचेर मान्छे जस्तो भएर बाँच्न सिकाउनुपर्छ मैले भनेर एउटा दृढ सङ्कल्प बोकेको हाम्रो महामानव युग पुरुष हाम्रो डाक्टर गोपाल गुरुङज्यूले यता राजा महाराजाहरूको अगाडि पनि, जबकि राजाको अगाडि हजुरको जय होस् र हजुरको चाहिँ अब कल्याण होस् मात्रै भन्न पाउने र राजाको विरुद्धमा चिचिक्कै केही पनि बोल्न नपाउने अवस्थामा पनि लोकतन्त्र चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, प्रान्तीय सरकार चाहिन्छ, सबैले बोल्न लेख्न पाउनुपर्छ भनेर राजालाई बिन्ती बिसाउन जाने एउटा त्यस्तो महापुरुष भनेको विरलै भन्नाले पनि यो संसारमा पाउन नै निकै दुर्लभ छ। त्यस्तो अवस्थाको बेलामा पनि त्यसरी चाहिँ आवाज उठाएर धर्मनिरपेक्ष लोकतन्त्रको चाहिँ आवाज उठाएर चाहिँ लेखेर जुन कुरा मुखले मात्रै नबोलेर लेखेर कहिले पनि नमेटिने खालको तरिकाले बचाएर राख्नुहुने महामानव डाक्टर गोपाल गुरुङको सम्झनामा र सिद्धा बुद्धको सम्झनामा र अरू हाम्रो मङ्गोल दर्शनलाई बचाएर सधैँ साथ दिनुहुने दुईजना अरू मैले नाम अहिले भर्खरै बिर्सेँ, उहाँहरूको सम्झनामा मैले अहिले हामीले जुन अब मौन धारणा पनि गऱ्यौँ, त्यो के को लागि भन्दाखेरि उहाँहरूको दृढ सङ्कल्प र विचारले नै आज हामीले यहाँ बोल्नु पाएकोले गर्दाखेरि हामीले उहाँहरूलाई सम्झाउनुपर्छ र उहाँहरूको भिजनले, उहाँहरूको चाहिँ विचारले सबै यो संसारको चाहिँ दुखी मानवहरूको मात्रै नभइकन यहाँ बाँचेर बाँच्नु पाउने अधिकार भएका सम्पूर्णको चाहिँ अब हक अधिकारको निमित्त उहाँहरूले लडिदिनु भएर आज यहाँ स्थापित भएर आज हामीले उपभोग गरिरहेको पाइरहेको अवस्थामा भएको कारणले हामीले यसरी चाहिँ सम्झेर मौन धारण गरेर उहाँहरूको सम्झनामा र उहाँहरूले गरेको विचारलाई हामीले फेरि पुनः हाम्रो मन मनाइले अनुमोदन गरेर त्यो चाहिँ हामीले मैले चाहिँ त्यो त्यति बेला चाहिँ मैले के भन्छु, के सम्झिन्छु भने यो सिद्धा बुद्धको अब वचनबाट मानम खादाङ यम्मे सेमजेन थम्जे देवादाङ देवैको देनपर्जी धुङ्गालदाङ दुङ्गाकीको दाङ डलबर धुङ्गाल मेपे देवा दाङ मे डलबर गिर्जी। अर्थात् यो संसारमा जन्मेर बाँच्नुपर्ने सबै प्राणीहरू र उनीहरू कोही पनि दुःख चाहँदैनन् र सुख चाहन्छन्। त्यो सुख चाहँदा चाहँदै पनि दुःखमा परिणत हुनु पुग्छ भने तिनले सधैँभरि दुःख सुख पाउन्। यदि सुख पाइरहेको छ भने त्यो सुख उसबाट कहिले पनि अलग नहोस् र सबैले चाहिँ अब मोक्ष पनि प्राप्त गर्न सकोस् भन्ने एउटा प्रार्थना छ। त्यो हामी मौन बस्ने बेलामा यसै खालको चाहिँ हामीले विचारहरू हामीले सिक्नु पनि पर्छ र मनन पनि गर्नुपर्छ। हो त्यस्तै अनि यो अहिले भइरहेको हामीले यो लोकतन्त्र र धर्मनिरपेक्षको स्वाद चाहिँ कसरी चाहिँ थाहा पाउँछौँ त भन्दाखेरि अहिले हामीले जति यहाँ अब बोलिरहेको छौँ, हामी यहाँ तपाईँ हामी सबै भएर एउटा सरसल्लाह सरसल्लाहबाट जुन एउटा कुरा के निष्कर्षमा पुग्यो भने अब यो लोकतन्त्र धर्मनिरपेक्षलाई निरपेक्षबाट चाहिँ सबैले अधिकार पूर्ण रूपले पाउने देखिसकेपछि बाहुनहरू आत्तिलिएर यिनीहरूले हरेक काण्डहरू मचाउँदै त्यो काण्डतिर हाम्रो दिमागहरू घुटाउँदै लडाउँदै मराउँदै र त्यसैमा समय बिताउँदै र उनीहरूले भयभरको चाहिँ सम्पूर्ण देशको ढुकुटी भित्त्याउने खालको खेल उनीहरूबाट भइरहेको चाहिँ त्यो लोकतन्त्र धर्मनिरपेक्षलाई मन नपराओस् र फेरि पुनः अब राजतन्त्रको नाममा मान्छेले चाहिँ आवाज उठाओस् र त्यसबाट फेरि हामी यही बाहुनै हामी सत्तामा रहिरहौँ पाऊँ भन्ने विचारले मात्रै उनीहरूले यो प्रोपागान्डा मचाइरहेको मात्रै हो। वास्तवमा तिनीहरूले त्यस्तो सोचेको त्यो सोचाइ अब उनीहरूको चाहिँ अब निरार्थक रहनेछ। अब तपाईँहरूले बुझिसक्नु भएको छ, अब यो देशमा अब मङ्गोल बात बाहेक यो देशमा विकास गर्ने र सबैले पूर्ण रूपमा अधिकार उपभोग गर्न पाउने अधिकार दिलाउने एउटा पार्टी भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। त्यसै कारणले अब हामीले यो मास धेरै नहुँदा पनि हामीहरूको भिजन हाम्रो गाउँघरमा साथीभाइमा अब आमा बुवासँग बस्दा दाजुभाइ दिदीबहिनीहरूसँग बस्दा पनि हामीले यही कुराको वकालत गर्दै सबैको मनमा यो मङ्गोलवाद घुसाएर यो भइरहेको चाहिँ यो देशमा शासकहरूले चलाइरहेको यो चाहिँ कुव्यवहार कुदृष्टिहरूलाई चाहिँ हटाउनको निम्ति हामी सबैजना मङ्गोलवाद दर्शनलाई बुझेर र अब आउने चुनावमा चाहिँ सबैले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले चिन्हमा भोट हालेर हाम्रो मान्छे त्यो पार्लियामेन्टमा पुगेपछि मात्रै हाम्रो कुरा डाइरेक्ट यो रोडबाट सदनमा पुग्न सक्छ। अहिले चाहिँ हाम्रो जति यहाँ हामी कराए पनि जति हामीले नारा जुलुस गरे तापनि त्यो कुरा सदनमा पुगेर त्यसको यसको वकालत गर्नेवाला त्यहाँ कोही पनि छैन। सबै उनीहरूको आफ्नै मान्छे मात्रै हुन्छ। हाम्रो अनुहारको मान्छे भए पनि तिनीहरूले बोल्न सक्दैन, बोल्न पाउँदैन, मिल्दैन तिनीहरूले, किनभने उनीहरूले उसको आफ्नो मालिकको नुन खाएको छ। त्यसले गर्दाखेरि तिनीहरूबाट आशा नहुने देखिएकोले गर्दाखेरि अब हामी सम्पूर्णले अब यो देशको अब हिन्दू मूलवासी मङ्गोलहरूको हक हितको निमित्त सम्पूर्ण एकजुट भएर यसरी गाउँ गाउँमा अब हामीले कार्यक्रम गर्न नसके तापनि हामीले अहिले जति भएको थाहा पाएको आफ्नो साथीभाइ दिदीबहिनी दाजुभाइ घरमा सरसल्लाह गर्दा पनि घरमा केही कुराकानी चल्दा चल्दा पनि केही कुरा अब राज्यबाट भइरहेको आतङ्कको विषयमा कुरा चल्दा पनि अब हामीले यो मङ्गोलवादको चाहिँ कुरालाई नै हामीले सबैको सामुन्ने परिवारको सामुन्ने पनि हामीले टक्र्याउनु पर्छ भन्ने विचार यहाँहरूलाई म राख्नु हुन अनुरोध गर्दै र आउँदो दिनहरूमा यो लोकतन्त्र धर्मनिरपेक्षले हाम्रो सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ सुव्यवस्था भएर सम्पूर्णले यो देशमा विभिन्न देशमा रोजगारीको निम्ति छरिएर बस्नु परेको दाजुभाइहरूले पनि यो देशमा नै रोजगारको चाहिँ अब व्यवस्था पाएर बस्नु पाउन् र बस्नु पाउने छ भन्ने आशा पनि यहाँहरूलाई म अब व्यक्त गर्दै मलाई चाहिँ पुरा विश्वास छ। म किन भनेदेखि म जब मैले पनि यो अब 2036-35 सालदेखिको मैले चाहिँ अब एउटा विचार गर्दै आउँदाखेरि त्यतिखेर केही नबुझ्दा पनि अब त्यतिखेर सबैभन्दा पहिला आन्दोलन मचाएको भनेको 35 सालमा विद्यार्थीहरूले विद्यार्थी आन्दोलन मचाएका थियो। त्यसपछि विश्वेश्वर प्रसाद कोइरालाले यो देशमा बहुदल आउनुपर्छ र बहुदल आएपछि मात्रै हामी सबैको चाहिँ हक अधिकार सुनिश्चित हुन्छ भनेर उसले एउटा अब हाम्रो तामाङहरूलाई उचालेर, गुरुङहरूलाई, मगरहरूलाई उचालेर, किनभने उनीहरूसँग मात्रै अब भोट कम्ती थियो, उनीहरू 20% मान्छे, हामी 80%लाई पनि भोट लिनुको निम्ति उसले हाम्रो मान्छेहरूलाई पनि मिठो खान पाउँछ, राम्रो लाउनु पाउँछ, सबैले पढ्न पाउँछ भन्ने मिठो नारा दिँदै आफ्नो बाहुनवाद लाद्नको निम्ति र राजाले खाइरहेको भात उसले खानुको निम्ति ऊ आफू अगाडि सर्नको निम्ति बाहुन बाठो भएर चतुराई गरेर गरेको काङ्ग्रेसको चाहिँ आह्वानमा भएको बहुदल र निर्दलको चाहिँ चुनाव भएको थियो 36 सालमा। त्यतिखेर मैले मेरो नागरिकता नभएको र भोट लिस्टमा मेरो नाम नभए पनि त्यतिखेर अरू दाइ भाइको नाममा नभए पनि उनीहरूको नामबाट भोट हाल्न लुकीछिपी पाइन्थ्यो। त्यो बेलामा म मेरो दाइ नहुँदा दाइले चाहिँ भोट दिन पाउने, मैले चाहिँ नपाउने बेला पनि मैले चाहिँ बहुदललाई भोट दिनको लागि निम्ति म अघि तम्सेर म बहुदललाई भोट दिन्थेँ। र पछि फेरि यहीँ बहुदललाई त जसै तसै हरायो, झन्डै झन्डै जित्ने अवस्था जितिसकेकोलाई पनि अब यहाँ अहिले जसरी चाहिँ अब यो भोट किनबेच हुन्छ त्यस्तै तरिकाले किनबेच हुने र अब गुपचुप पार्न पनि सक्ने अर्काको त्यत्रो पावर, त्यो राजाको राजखानदानभित्र बसेको त्यो ठुल्ठुलो मान्छेहरूको चाहिँ पावर भनेको त्यतिखेर सूर्यबहादुर थापा प्रधानमन्त्री, त्यस्तो मान्छेहरूको चाहिँ हातबाट बहुदलको भोटलाई अब कम्ती देखाएर आफ्नो भोट बढी देखाएर निर्दललाई जितायो। र त्यसपछि अब हुँदै जाँदाखेरि मैले चाहिँ अनि फेरि अब फेरि बिस्तारै बिस्तारै कुरो बुझ्दै गएँ। अहिले हाम्रो यो माओवादीबाट अहिले जो हटेर गयो के भन्छ एमालेतिरै गयो के अरे त्यो रामबहादुर बादल भन्ने त्यो मान्छे रुस पढ्नु पठाएको रहेछ सरकारले। ऊ चाहिँ एक कक्षादेखि नै 10 क्लाससम्म फर्स्ट फर्स्ट हुँदै गएकोले त्यतिखेर चाहिँ अब 10 क्लाससम्म फर्स्ट हुँदै गयो भने सरकारले अब उच्च शिक्षाको लागि विदेश पठाउने कोटा दिँदो रहेछ। त्यस्तो कोटा पाएर उसले चाहिँ विदेश पढ्न गएको रहेछ रुसमा। त्यहाँबाट 36 सालमा आएपछि ऊ पनि त्यहाँको कम्युनिस्ट विचार बोकेर आएकोले गर्दाखेरि हामीले यहाँ बहुदललाई जिताउनुपर्छ र हामी सबै कम्युनिस्ट हुनुपर्छ। त्यो कम्युनिस्ट व्यवस्था मैले हेरेर आएको छु, मैले त्यसको चाहिँ अब केही कुरा सिकेर पनि आएको छु भनेर भन्थ्यो, सिकाउँथ्यो। त्यतिखेर हामी जब अब त्यो गरिब दुखी आज अहिले खाउँ भरे के खाउँ, अहिले भरे खाए भोलि के खाउँ, बेलाको मान्छेलाई सबैले राम्रो खानु पाउँछ, राम्रो लाउनु पाउँछ भनेपछि हो अब परिवर्तन नै गर्नुपर्छ भन्ने परिवर्तनको सिलसिलामा लाग्दा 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 52 सालको चाहिँ जनयुद्ध सञ्चालन हुँदाखेरिसम्म त्यसपछि बहुदल आयो। बहुदल आएपछि सबभन्दा अब बहुदल आउँदाखेरि अब त्यो भोट कसलाई दिने भन्दा सबैभन्दा अब क्रान्तिकारी विचार भनेको अब कम्युनिस्ट भयो, कम्युनिस्टलाई भोट दियौँ एमालेलाई सूर्यमा। त्यसपछि फेरि अब दोस्रो फेरि अब काङ्ग्रेसले जित्यो, काङ्ग्रेसको सरकार फेरि अब त्यहाँ उनीहरूको भागबन्डा नमिलेपछि आन्दोलन मचेपछि गिरिजाले फेरि आफ्नो शासन के अरे के भन्छ सरकार विघटन गरेर फेरि निर्वाचन गरायो। त्यसमा एमाले आयो। एमाले के हामीलाई चाहिँ लालीपप देखायो भन्दाखेरि अब आफ्नो गाउँ आफै बनाऊ भनेर 5-5 लाख गाउँ विकास गाविसकै निम्ति 5-5 लाख हो कि 2-2 लाख कति दिने, 5 वर्षलाई दिने गऱ्यो होइन।
5-5 लाख।
त्यसपछिदेखि अब त्यो पनि अब जब 5 लाख आएर अब यो देशको चाहिँ अब आफ्नो गाउँ आफ्नो आफै बनाऊ कसरी हुन्छ, यो एउटा चाहिँ अब मान्छेको आँखामा छारो हाल्ने काम मात्रै हुँदो रहेछ, यिनीहरूबाट चाहिँ केही नहुने रहेछ भन्ने फेरि म त्यस्तोबाट पनि अलिकति अब विचार परिवर्तनको दिशातिर मोडी र त्यो अब 52 सालमा माओवादीले जनआन्दोलन छेड्यो, जनयुद्ध छेड्यो र त्यसपछि अब उसको चाहिँ विचारले चाहिँ अब यसमा चाहिँ केही हुन्छ होला, अब यो यिनीहरूको धेरै कुराहरू देखियो, धेरै कुराहरू चाखियो, अब चाहिँ केही नयाँ नै हुन्छ होला भनेर त्यतातिर पनि हामीले समर्थन गरियो। र हुँदाखेरि आएर माओवादी पनि आयो, सत्तामा पनि गयो, त्यहाँबाट केही पनि चुहिएको देखिन कि त्यहाँबाट हामीले पाउने कुरा केही पनि पाएन। हामीले जुन आशा गरेको थियो जे उनीहरूले यो परिवर्तनपछि सबैलाई यो चाहिँ मौका पाउँछ भनेको थियो, त्यो केही पनि नभएको अवस्था दिइसकेपछि म चाहिँ एकदम निराश भएको कारणले गर्दाखेरि म सबै पार्टी त्यागेर चुप लाएर बसिरहेको अवस्था थियो। र त्यसपछि अनि मङ्गलको चाहिँ कुराहरू सुन्दै आउँदाखेरि हामी विचार गर्दै जाँदाखेरि कतिपय मान्छेहरूलाई मैले चाहिँ अब यो त्यसमा केही हुनेवाला नि, कोही मै हुँ भने त्यस्तो कोही आउला, अझै पनि कोही कोही त्यस्तो भन्छन्, त्यो म जस्तै हो, तपाईँ पनि म जस्तै भएको रहेछ, म पनि त्यस्तै भन्थेँ भन्छु म साथीहरूलाई। कोही केही हुनेवाला, जे जो जो आउँछु जे गर्छु भने पनि केही हुनेवालै होइन भन्दो रहेछन्। त्यस्तो निराशा भइसकेको थियो, म पनि त्यस्तो निराशा भएको थिएँ। र त्यसले गर्दाखेरि अनि फेरि म बिस्तारै बिस्तारै अब त्यो विचार गर्दै जाँदाखेरि अब यहाँ चाहिँ अब त्यतिखेर त सबै एउटै बाटोमा अघि पछि गर्दै हुलभित्र त्यो कुदिरहेको थियो, अहिले चाहिँ जुलुसमा मान्छे कुदिया जस्तै र भनेदेखि अहिले त हाम्रो दुईवटा बाटो भएको छ। दुईवटा बाटो भएको कारणले गर्दाखेरि एउटा बाटोबाट अब आर्यहरू हिँड्छन्, आर्यहरूको पछि हाम्रो मान्छे पनि हिँड्छन्, र एउटा बाटोमा चाहिँ हाम्रै बाटो हो, हाम्रै मान्छे मात्रै।